Welcome to Smart GK. Smart जीकेमा तपाईँहरू सबैलाई स्वागत छ। आज 2081 साल वैशाख 12 गते बुधबार गोरखापत्रमा प्रकाशित ज्ञान सागर अन्तर्गतको वस्तुगत प्रश्नोत्तरहरू लिएर उपस्थित भएकी छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ र स्मार्ट जीकेमा विभिन्न अनलाइन तयारी कक्षाहरू, लोकसेवा आयोग, ब्याङ्किङ तथा अन्य संस्थानहरूको तयारी कक्षाहरू सञ्चालन भइरहेका छन्। क्र्यास कोर्सहरू पनि भइरहेको छ। तपाईँहरू लिन चाहनुहुन्छ भने दिएको नम्बरमा सम्पर्क गर्नुहोला अथवा हाम्रो अफिसियल वेबसाइट www.smartgkonline.com visit गरेर पनि क्लासेसहरू लिन सक्नुहुनेछ। अब लागौँ आजको प्रश्नोत्तरतर्फ, जसमा पहिलोमा रहेको छ, अन्तर्प्रदेश खेलमा प्रथम हुन सफल प्रदेश कुन हो? बागमती प्रदेश हो। खेल आयोजना बागमती प्रदेशमा भएको थियो र खेल सञ्चालन भने 2080 चैत्र 2 देखि 8 गतेसम्म भएको थियो र उद्घाटन भने भरतपुर स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डद्वारा भएको थियो। यसमा टोटल खेल सङ्ख्या चाहिँ 9वटा समावेश भएको थियो, जसमध्येमा volleyball, football, cricket, boxing, karate, taekwondo, athletics, badminton र पौडी रहेका छन्। र समापन भने हेटौँडाको पिप्ले क्याम्पा रङ्गशालामा भएको थियो। पदक तालिका तपाईँहरूले हेर्न सक्नुहुनेछ। पहिलो स्थानमा बागमती, जसको स्वर्ण 61, रजत 42, काँस्य 36 गरी जम्मा 139वटा पदक जितेको थियो बागमती प्रदेशले भने दोस्रो नम्बरमा रहेको छ सुदूरपश्चिम, जसको स्वर्ण 21, रजत 21, काँस्य 29 गरी जम्मा 71वटा पदक जित्न सफल भएको थियो भने कोशी प्रदेश तेस्रो नम्बरमा रहेको थियो, जसको स्वर्ण सङ्ख्या 15, रजत 23, काँस्य 36 गरी जम्मा टोटल 74वटा पदक जितेको थियो भने चौथोमा गण्डकी, जसको स्वर्ण 11, रजत 18, काँस्य 20 गरी जम्मा 49 पदक जितेको थियो भने लुम्बिनी प्रदेश पाँचौँ स्थानमा रहेको थियो, जसको स्वर्ण 11, रजत 16 र काँस्य 28 गरी जम्मा 55 पदक हासिल गरेको थियो भने छैटौँ नम्बरमा कर्णाली, जसले स्वर्ण 11, रजत 10, काँस्य 24 गरी जम्मा 45 पदक हासिल गरेको र सातौँमा र अन्तिम स्थानमा मध्य प्रदेश रहेको छ भने स्वर्ण 3, रजत 3, काँस्य 15 गरी जम्मा 21 पदक हात पार्न सफल भएको थियो। अब लागौँ अर्को प्रश्नतर्फ। अर्को प्रश्न रहेको छ, नेपालमै पहिलो सावर बन्जी कहाँ सञ्चालन गरिने भएको छ? पोखरामा सञ्चालन गरिने भएको छ प्रथम पटक सावर बन्जी। त्यस्तै विक्रमसम्म 2080 चैत्र 28मा सार्वजनिक चिकित्सा शिक्षा सम्बन्धी जाँचबुझ आयोग 2074 को प्रतिवेदनले एमबिबिएस तहका लागि अधिकतम शुल्क कति सिफारिस गरेको छ? 35 लाख रुपियाँ सिफारिस गरेको छ। चिकित्सा शिक्षा आयोगको प्रतिवेदनले दिएको महत्त्वपूर्ण सुझावहरूमा चाहिँ एमबिबिएस तहको अधिकतम शुल्क 35 लाख र बिडिएसको 18 लाख रुपियाँ तोक्न सिफारिस गरेको छ। मेडिकल कलेजहरूले भर्ना सूचनामै शुल्कको विवरण र विषयगत रूपमा उपलब्ध सिट सङ्ख्या अनिवार्य खुलाउनु पर्नेछ। मेडिकल शिक्षामा देखिएका विकृति र विसङ्गतिलाई बढावा दिने वा अनियमितता गर्ने त्रिवीका तत्कालीन उच्च पदस्थ अधिकारी लगायतमाथि कारवाही सिफारिस समेत गरेको छ। निजी मेडिकल कलेजलाई एकै स्थानमा 700 शय्याको अस्पताल सञ्चालन गर्नुभन्दा दुर्गम क्षेत्र वा हिमाली तथा पहाडी जिल्लामा मापदण्ड तय गरी कम्तीमा 3 देखि 5 जिल्लामा आउटरिच अस्पताल सञ्चालन गर्नुपर्ने प्रावधान राख्न उपयुक्त हुने भनेर पनि जानकारी दिएको छ भने विशेष अदालतका पूर्व अध्यक्ष गौरीबहादुर कार्कीको अध्यक्षतामा रहेको 3 सदस्यीय आयोगमा डाक्टर उपेन्द्र देवकोटा र शिक्षा मन्त्रालयका तत्कालीन सहसचिव सूर्यप्रसाद गौतम सदस्य थिए। आयोगले 2074 माघमै तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवालाई बुझाएको प्रतिवेदन 6 वर्षसम्म सार्वजनिक हुन सकेको थिएन। त्यस्तो अर्को प्रश्न रहेको छ, गजलकार प्रकट पङ्गेनी शिवको निधन कहिले भएको हो? विक्रमसम्म 2081 वैशाख 4 गते। त्यसै नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग आयोजना अन्तर्गतको मुख्य सुरुङ कहिले छिचोलियो? विक्रम सम्वत 2081 वैशाख 3 गते। निर्माण सुरु भएको 53 महिनापछि मुख्य सुरुङ छिचोलिएको हो। 2076 कार्तिकदेखि सुरुङ निर्माण सुरु भएको थियो। 42 महिनाभित्र काम सम्पन्न गर्ने गरी निर्माण सम्झौता भएको थियो। यसअघि 2080 साउन 32 गते सो आयोजना अन्तर्गतको आपतकालीन उद्धार सुरुङ छिचोलिएको थियो। त्यस्तै अर्को प्रश्न रहेको छ, अमेरिकाको पोर्टल्यान्ड स्थित International Open Friendship Taekwondo Championship IOFTC को सहयोगी संस्थाका रूपमा IOFTC नेपालको स्थापना कहिले गरियो? विक्रम सम्वत 2081 वैशाखमा, अर्थात् सन् 2024 अप्रिल महिनामा गरिएको छ। त्यस्तै महालेखा परीक्षकमा कसलाई नियुक्त गरियो? तोएम रायलाई नियुक्त गरिएको छ। नियुक्तिको टाइम हेर्नु भने विक्रम सम्वत 2081 वैशाख 6 गते रहेको छ। संवैधानिक परिषदको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलद्वारा रायलाई सो पदमा नियुक्त गरिएको हो। रायले सोही दिन नै पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभयो। विश्वका 8000 मिटरभन्दा अग्ला 14वटा हिमालमध्ये 13वटा हिमाल बिना अक्सिजन सफल आरोहण गरी कीर्तिमान कायम गर्ने पर्वतारोही को हुनुहुन्छ? निर्मल पूर्जा। उहाँले गत सिजनमा पाकिस्तानका 5वटा हिमाल बिना अक्सिजन 24 दिनमा सफल आरोहण गर्नुभएको थियो। उहाँले 2081 को नयाँ वर्षको दिन 8000 मिटर अग्ला शिखरको 44 पल्ट आरोहण गरेर एकैजनाले धेरै पटक अग्ला शिखर चढ्ने कीर्तिमान बनाउनु भएको छ। उहाँले 8000 मिटरभन्दा अग्ला 14वटै शिखर पटक पटक आरोहण गरी यो कीर्तिमान बनाउनु भएको हो। त्यस्तै अर्को प्रश्न रहेको छ, 14औं केन्द्र स्तरीय राष्ट्रपति रनिङ सिल्डको उपाधि जित्न सफल टिम कुन हो? सुदूरपश्चिम प्रदेश। पहिलो स्थानमा सुदूरपश्चिम प्रदेश रहेको छ, जसको 19 स्वर्ण, 12 रजत र 18 काँस्य गरी कुल 49 पदक हासिल गरेको छ भने दोस्रो स्थानमा बागमती, जसले 17 स्वर्ण, 13 रजत र 15 काँस्य गरी कुल 45 पदक हासिल गरेको छ भने तेस्रो स्थानमा कर्णाली प्रदेश, जसले 10 स्वर्ण, 5 रजत र 16 काँस्य गरी कुल 31 पदक हासिल गरेको छ। चौथोमा कोशी प्रदेश, जसले 8 स्वर्ण, 9 रजत र 9 काँस्य गरी कुल 26 पदक जितेको छ। त्यस्तै पाँचौँमा लुम्बिनी प्रदेश रहेको छ, जसले 6 स्वर्ण, 11 रजत र 18 काँस्य गरी 35 पदक जितेको छ भने छैटौँ स्थानमा गण्डकी, जसले 3 स्वर्ण, 10 रजत र 13 काँस्य गरी कुल 26 पदक जितेको छ भने सातौँमा मध्य प्रदेश रहेको छ, जसले 3 स्वर्ण, 6 रजत र 9 काँस्य गरी कुल 18 पदक जितेको छ। खेल सञ्चालन भने विक्रम सम्वत 2081 वैशाख 4 देखि 6 गतेसम्म भएको थियो। उद्घाटन भने दशरथ रङ्गशालामा राष्ट्रपति रामचन्द्र पौडेलद्वारा भएको थियो। कुल खेलाडी समावेश भने 686 जना रहेको थियो। त्यस्तै आशिष महरले 36 वर्ष अघिको कीर्तिमान भङ्ग गर्नुभयो। राष्ट्रिय खेलकुद परिषदद्वारा आयोजित राष्ट्रपति रनिङ सिल्ड अन्तर्गत ट्रिपल जम्पमा सुदूरपश्चिम प्रदेशका आशिष महरले छात्र ट्रिपल जम्पमा 14.19 मिटर दूरी हाम फाली 36 वर्ष अघिको जुनियर राष्ट्रिय कीर्तिमान भङ्ग गरी स्वर्ण पदक जित्नुभयो। उहाँले 2044 सालमा धनवीर चौधरीले बनाउनु भएको 14.06 मिटरको कीर्तिमान तोड्न सफल भएका हुन्। तेक्वान्दोमा बागमतीको दबदबा रहेको थियो। उसुमा बागमती टिम च्याम्पियन रहेको थियो भने कबड्डीमा चाहिँ सुदूरपश्चिमलाई दोहोरो उपाधि हासिल गरेको थियो। त्यस्तै अर्को प्रश्न रहेको छ, शिलापत्र वर्ष व्यक्ति 2080 घोषित व्यक्तित्व को हुनुहुन्छ? सावित्रा भण्डारी साम्बा। वर्ष व्यक्ति सावित्रा भण्डारी साम्बा महिला फुटबलर घोषित भएकी छन् भने वर्ष कलाकार अभिनेता दयाहाङ राई, त्यस्तै वर्ष खेलाडी क्रिकेटर दिपेन्द्र सिंह ऐरी, वर्ष कार्टुनिस्ट रवि मिश्र, वर्ष पुस्तक आख्यानतर्फ अडिएका पाइला त्यस्तै गैर आख्यानतर्फ चाहिँ काली कर्णालीको लोक साहित्य तथा संस्कृति, त्यस्तै कवितातर्फ साला पहाड में क्या है, त्यस्तै वर्ष सिनेमा जारी, वर्ष नाटक दमिनी भिरलाई प्रदान गरेको छ। शिलापत्रले 2077 सालदेखि वर्ष व्यक्ति, वर्ष खेलाडी, समाचार निर्माता र वर्ष पुस्तक घोषणा गर्न थालेको हो। त्यसै अर्को प्रश्न रहेको छ, ओजोन तह संरक्षण सम्बन्धी पहिलो अन्तर्राष्ट्रिय सम्मेलन कहिले र कहाँ आयोजना गरियो? सन् 1987 क्यानाडाको मोन्ट्रियलमा। नेपालमा निकासी वृद्धि गर्ने उद्देश्यले द्वय विनिमय दर प्रणाली कहिलेदेखि लागू गरियो? विक्रमसम्म 2034 सालदेखि। त्यस्तै साहित्यिक पत्रकार सङ्घले हिमडमरू उपाधिबाट कसलाई सम्मानित गर्यो? बालकृष्ण बस्नेत। प्रेस काउन्सिल नेपालका अध्यक्ष हुन् बालकृष्ण बस्नेत। हिमाल तथा पर्यावरण जोगाउन र जलवायु परिवर्तनको असरबारे सचेत गराउन पत्रकारिता क्षेत्रबाट योगदान पुर्याएको भन्दै सङ्घले बस्नेतलाई सम्मान गरेको हो। त्यस्तै अर्को प्रश्न रहेको छ, मानव अधिकार क्षेत्रमा देशको प्रतिष्ठित बद्री पहाडी समाजसेवा पुरस्कार 2080 कसलाई प्रदान गरियो? डाक्टर विष्णुमाया परियारलाई प्रदान गरेको छ। पुरस्कार राशि भने रु 1,10,000 रुपियाँ रहेको छ। मानव अधिकार तथा शान्ति समाजले हरेक वर्ष यो पुरस्कार प्रदान गर्ने गर्दै आएको छ। सन् 1973को डिसेम्बर 19मा गोर्खाको दुर्गम गाउँको दलित परिवारमा जन्मिएकी डाक्टर परियारको जीवनकथा अमेरिकाको म्यासाचुसेट्स राज्यको शिक्षा विभागद्वारा कक्षा 7 को पाठ्यक्रममा समेत संलग्न रहेको छ। प्रतिष्ठित अमेरिकी प्रकाशन गृह म्याकग्रलीद्वारा प्रकाशित विश्वव्यापी पाठ्यपुस्तक the writers माइन्डसेटमा डाक्टर परियारबारे लेखिएको एउटा पाठ पनि रहेको छ। अधिकारका क्षेत्रमा क्रियाशील संस्था Association for Dalit Women's Advancement of Nepal एडवानको संस्थापक अध्यक्ष डाक्टर परियारले अमेरिकाको क्लार्क विश्वविद्यालयबाट स्नातकोत्तर गर्नुभएको छ। पाइन म्यानर कलेजले सन् 2013मा मानार्थ डिग्री लिट डाक्टर अफ लेटर्सले उहाँलाई सम्मान गरेको थियो। त्यसै अर्को प्रश्न रहेको छ, वसुन्धरा मान प्रज्ञा प्रतिष्ठानले 2081 सालमा प्रदान गर्ने वसुन्धरा श्री पुरस्कारबाट कसलाई सम्मानित गर्यो? कूटनीतिज्ञ भेषबहादुर थापा। प्रतिष्ठानले कूटनीतिज्ञ बिन्देश्वरी शाहलाई यस वर्षको मानश्री पुरस्कार प्रदान गरेको हो। शाह पहिलो नेपाली महिला राजदूत हुनुहुन्छ। दुवै पुरस्कारको राशि 75,000 रुपियाँ रहेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपाली कविताको क्षेत्रमा प्रयोगवादी धाराको सूत्रपात गर्ने कवि को हुन्? मोहन कोइराला। त्यसै प्रसिद्ध धार्मिक तथा पर्यटकीय स्थल सुन्दरावती सेती देवी कुण्ड कहाँ रहेको छ? दोलखामा। त्यसै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले सन् 2024 अप्रिलमा सार्वजनिक गरेको नेपाल पर्यटन तथ्याङ्क 2023 अनुसार नेपालमा विदेशी पर्यटकको औसत बसाई अवधि कति रहेको छ? 13.2 दिन रहेको छ। बसाई अवधि सन् 2022मा 13.1 दिन रहेको थियो। उनीहरूको दैनिक खर्च $41 पुगेको छ भने यसअघि सन् 2022मा दैनिक औसत खर्च $40.5 रहेको थियो। कोरोना कालका 2 वर्ष अर्थात् सन् 2020 र 21 नेपालमा पर्यटकको बसाइ अवधि क्रमशः 15.1 र 15.5 दिन रहेको थियो। नेपालमा पर्यटकको बसाइ अवधि र खर्च हेर्दाखेरि सन् 2018मा बसाइ 12.24 दिन, 12.4 दिन बसाइ, त्यस्तै दैनिक खर्च 44 अमेरिकी डलर रहेको थियो। 2019मा 12.7 दिन बसाइ र दैनिक खर्च 48 अमेरिकी डलर। 2020मा 15.1 दिन बसाइ र दैनिक खर्च $65। त्यस्तै 2021मा बसाइ 15.5 दिन, दैनिक खर्च $48। 2022मा बसाइ 13.1 दिन र दैनिक खर्च 40.5 अमेरिकी डलर र 2023मा चाहिँ बसाइ 13.2 दिन र दैनिक खर्च 41 डलर रहेको छ। यो स्रोत पनि सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयबाट लिएको हो। त्यस्तै अर्को प्रश्न रहेको छ, चार्टर्ड अकाउन्टेन्ट्सको नियामक निकाय नेपाल चार्टर्ड अकाउन्टेन्ट संस्था आइक्यानको आयोजनामा लेखा व्यवसायीहरूको तेस्रो र राष्ट्रिय सम्मेलन कहिले सम्पन्न भयो? विक्रमसम्म 2081 वैशाख 6 देखि 7 गतेसम्म भएको थियो। सम्मेलनमा लेखा व्यवसाय सम्बन्धी वर्तमान गतिविधि एवं राष्ट्रिय तथा अन्तर्राष्ट्रिय चुनौती सम्बन्धमा विस्तृत विमर्श गरिएको थियो। सम्मेलनमा देशभरबाट करिब 900 लेखा व्यवसायी सहभागी थिए। आइक्यानको आयोजनामा सन् 2022मा पहिलो र सन् 2023मा दोस्रो सम्मेलन भएको थियो। हस्, यो प्रश्न साथै आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। जाँदा स्मार्ट जिकेमा विभिन्न अनलाइन तयारी कक्षाहरू सञ्चालन भइरहेका छन्। लोकसेवा आयोग, ब्याङ्किङ तथा अध्ययन संस्थानहरूको तपाईँहरू लिन चाहनुहुन्छ भने दिएको नम्बरमा सम्पर्क गर्नुहोला अथवा हाम्रो official website www.smartgkonline.com visit गर्न सक्नुहुनेछ अथवा हाम्रो एप स्मार्ट जिके डाउनलोड गरेर पनि क्लासेसहरू लिन सक्नुहुनेछ। र यदि हाम्रो भिडियोहरू मन परिरहेको छ भने लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट र सेयर गर्दै गर्नुहोला। धन्यवाद।